बजारको दिगो विकास र यो चाहिँ यो अध्ययन प्रतिवेदनको सन्दर्भमा पुँजी बजारको दिगो विकास र स्थायित्व कायम गर्दै यस क्षेत्रमा स्वच्छता, पारदर्शिता, सदाचार, नैतिकता साथै जिम्मेवारी र जवाफदेहिता प्रवर्धन गर्न नीतिगत, कानुनी, संरचनात्मक, व्यवस्थापकीय र कार्यशैलीगत पक्षमा गर्नुपर्ने सुधारको खाका तयार गरी समितिलाई जानकारी गराउने र समितिले खेल्नुपर्ने भूमिका समेत स्पष्ट गर्न। यो समितिले खेल्नुपर्ने भने के समिति?
होइन, सहजीकरण गर्ने कुरा त्यो छ।
होइन, यो त यो मिलेन, यो समिति त आफ्नै आफै आफै छ नि क्लियर।
होइन, जस्तो कानुनमा यो समितिले यो गरिदियोस्, नीति बनाउँदा यो सहयोग गरोस् भनेर समितिको भूमिका पनि आउँछ भने हामी गर्न तयार छौँ भन्ने मात्रै लाइनमा भन्न खोजेको हो। त्यो पर्दैन भने सेकेन्ड पार्ट नलेख्दा पनि
कानुन बमोजिम भनिदिउँ न, हामी अरू नभनौँ, कानुन र नियममा उल्लेखित व्यवस्था बमोजिम भनौँ न।
त्यही त
ल ठिक छ, त्यसो भए यो सेकेन्ड पार्ट हटाउँ।
तयार गरी समितिलाई जानकारी गराउने। जानकारी गराउने हाम्रो समिति आफै गरिहाल्छ नि, किन?
किन कानुन र व्यवस्था बमोजिम भनेपछि त जे जे छ त्यही अनुसार गर्छ नि, होइन?
ल ठिक छ, त्यो सेकेन्ड पार्ट हटाउँ।
ल ल। अनि दोस्रो, नेपाल धितोपत्र बोर्ड र नेप्सेका पदाधिकारीहरूले भित्री सूचनाका आधारमा गरेको भनिएको सेयर कारोबारको सम्बन्धमा अर्थ मन्त्रालयबाट अध्ययन छानबिन भइरहेको जानकारी मान्य मन्त्रीज्यू र अर्थ सचिवबाट प्राप्त भएकोले उक्त छानबिन यथाशीघ्र सम्पन्न गरी आवश्यक कारबाही अगाडि बढाउन र समितिलाई जानकारी गराउन अर्थ मन्त्रालयलाई निर्देशन दिने।
त्यसपछि उनीहरू दोस्रो बजारमा बेच्न पाउने पहिल्यै छ भने त्यसपछि उनीहरू त्यो त्यहाँ रहन्जेल कारोबारमा संलग्न हुन नपाउने। त्यसको लागि हामीले धितोपत्र ऐनलाई अलिकति स्वायत्त अनि उसैले आफ्नो कर्मचारीको जे अलिकति राष्ट्र ब्याङ्क जस्तो नियमनकारी निकायको हिसाबले सशक्त बनाउनुपर्छ भन्ने हिसाबले एउटा मानक चाहिँ राष्ट्र ब्याङ्क भनेर त्यो धितोपत्र ऐन हाम्रो समितिमै छलफलमै भएको भएर त्यो गर्नुपर्छ भन्ने चाहिँ सुझाव पनि दिएका थियौँ, किनभने ऐन हामीसँगै छ, छलफल गर्दा यी विषय गरौँला भनेर। त्यसो भए त्यसमा जो कर्मचारी समेतले पनि संलग्न हुन पाउनु हुँदैन, जो नियामक निकायमा छ उनीहरूको स्वच्छता, पारदर्शिता, जवाफदेहिता र विश्वास चाहिँ आर्जन गर्ने गरी हुनुपर्छ। त्यहाँ काम गर्ने मान्छेको पनि इज्जत पनि होस् र मान्छे डराउने अवस्था पनि होस् भन्नका लागि ती कुराहरू गरेको थियो। तर अहिले यहाँनिर अझ सँगसँगै अर्को पनि के छ भने मन्त्रीज्यू र सचिवज्यूलाई म ध्यान आकर्षण गर्न खोजेको, त्यहाँको ट्रेड युनियनले थुप्रैवटा प्रश्न उठाएको छ।
अहिलेको नेपाली मनोभाव छ, यसलाई अन्त्य गर्नुपर्छ, यसलाई परास्त गर्नुपर्छ। गौरव गरेर कमाएर चाहिँ मैले कमाएको हुँ, गौरव गरेर म चाहिँ यो चाहिँ खर्च गर्छु, मसँग यस कारणले कमाएको हुँ भन्ने कुरालाई इन्करेज गर्ने परिपाटी ल्याउनुपर्छ। त्यसको लागि त्यो पदमा आउनुभन्दा अगाडि उसले डिक्लेयर गर्नुपर्छ कि मेरो यो सम्पत्ति यो हो, यस बारेमा यो कारोबार मैले गर्छु र म यसरी जान्छु भन्ने कुरालाई कानुनी व्यवस्था गरिदिने त्यो काम चाहियो भन्ने देखेँ मैले यसबाट। नत्र भने यस्ता संस्थामा आउने आफ्नो अनुचित आफ्ना लाभमा चाहिँ काम गर्न थाल्यो भने त्यसले नोक्सान हुन्छ। त्यस हुनाले त्यहाँ आउँदाखेरिमा नै उसले डिक्लेयर गरेर म यो हो, यस आधारमा मैले काम गर्छु भन्यो भने उसले पछि पनि दुरुपयोग गर्न पाउँदैन। यस खालका कुरा चाहिँ चाहिन्छ कि भन्ने लाग्यो। र अब जहाँसम्म यो छानबिन कारबाही चाहिँ अब केस हेरेर नै तपाईँको कुन लेभलको अधिकारी छानबिन बनाउने भन्ने त्यो त तपाईँहरूले गर्नु पर्यो। एकभन्दा बढी संस्थाहरूमा चाहिँ यस खालको कारोबार भइरहेछ, इन्साइडर यस खालको चाहिँ भइरहेछ भने अलि माथिल्लो दायराबाट गर्नु पर्यो। एउटा मात्रै सानो केस हो, एउटा कम्पनीको मात्रै भने त्यस अनुसारको काम चाहिँ के भने अधिकारी तोक्नु पर्ला, त्यो त तपाईँहरूले नै भन्नु पर्यो। अब जस्तो पूर्व न्यायाधीश या नै म भन्दिनँ, किनभने एउटा स्पेसिफिक केस हो भने त्यही दायरामा इन्भेस्टिगेट गरे भयो। यस्तो अरूमा पनि छ भने त्यसलाई चाहिँ नीतिगत कुरामा अलि माथिल्लो लेभलबाटै इन्भेस्टिगेसन गर्नुपर्छ होला जस्तो लाग्छ मलाई। र त्यसमा कारबाहीको कुरा पनि ठोस प्लस सुधारका रेमेडिजहरू चाहिँ कसरी सुधार हुनसक्छ भन्ने कुराको रेकमेन्डेसन पनि भयो भने त्यो राम्रो होला जस्तो लाग्छ मलाई।
एउटा नियामक निकाय अथवा त्योसँग सम्बन्धित भएका बजेटहरूको सन्दर्भमा अर्को कुनै एउटा प्राधिकरणलाई दिएर त्यसका बारेमा पनि अपारदर्शिता भएका कुराहरू पनि हामीले सुनेका छौँ। 1 करोड, 2 करोड, 2 करोड, 4 करोड होइन, झनै करिब आधा अरब जस्ता बजेटहरू त्यसरी चाहिँ पैसाहरू त्यसरी चाहिँ नै कारोबार भएको छ र त्यसको यथेष्ट कुराहरू आएका छैनन् भन्ने कुरा पनि हामीले सुनेका छौँ। तर हामी अध्ययन गर्छौँ र यस प्रकारका चाहिँ गतिविधिहरू हुनु भएन, सम्बद्ध पक्षले चाहिँ यसलाई नियन्त्रण गर्ने र सही ढङ्गबाट त्यसको चाहिँ हिसाब किताब के छ, अवस्था के छ भन्ने कुरा हेर्नका लागि।
जाँच पडताल गर्नका लागि, फाँटबारीको बारेमा के हो भनेर हेर्नका लागि म अनुरोध पनि गर्न चाहन्छु।
यसै बीचमा धितोपत्र बोर्डको बारेमा विभिन्न सञ्चार माध्यमहरूमा विषयहरू सार्वजनिक भए। नियमन संस्थाकै अधिकारीहरूले आफ्नो परिवारभित्रै सेयर खरिद बिक्रीका ठुला ठुला कारोबारहरू भएको कुराहरू सार्वजनिक भए। त्यो सार्वजनिक हुने बित्तिकै अर्थ मन्त्रालयको ध्यान आकर्षित भयो र त्यहाँ धितोपत्र बोर्डमा देखिएको भएको समस्या के हो त त्यसको बारेमा यथार्थ बुझ्नका लागि सर्वप्रथम त पत्राचार गरियो। भएको के हो त, तथ्य के हो जानकारी गराउनु भने पत्राचार गरियो। त्यसको जवाब पनि प्राप्त भएको छ र त्यतिले पनि नपुग्ने भइसकेपछि मन्त्रीस्तरीय निर्णयबाट छानबिन कमिटी गठन भएर छानबिनको प्रक्रिया अगाडि बढ्यो। सत्य तथ्य कुरा के हो, सञ्चार माध्यममा आएको कुराहरू का आधारमा त्यसको सत्य तथ्य पत्ता लाग्नको लागि कति सदस्य गरेका छौँ? 3 होइन, पाँच सदस्यीय छानबिन कमिटी गठन भएर त्यसले काम अन्तिम अन्तिम चरणतिर पुर्याएको छ। सायद हामीलाई केही दिनमै रिपोर्ट प्राप्त हुनेछ। त्यो रिपोर्ट आइसकेपछि हामीले त्यसको सत्य तथ्य कुरा के हो हामी सबैलाई जानकारी पनि गराउनेछौँ, आम नागरिकलाई जानकारी पनि गराउनेछौँ, सरकारवालाहरूलाई जानकारी पनि गराउनेछौँ र सो अनुसारको मन्त्रालयले आवश्यक कारबाहीहरू के कस्तो गर्नुपर्छ त्यो रिपोर्टको आधारमा मात्रै भन्न सकिने भएको हुनाले हाम्रो ध्यान बिल्कुल गएको छ। छानबिन प्रक्रिया अगाडि बढेर अन्तिम अन्तिम चरणमा पुगेको छ। अब धितोपत्र बोर्ड र नेपाल एक्सचेन्ज लगायतमा देखिएका समस्याहरूको हामी छानबिनबाट त्यसको सत्य तथ्य बाहिर ल्याउनेछौँ। अब दिनादिन बढिरहेको जो पुँजी बजार छ यसमा जनताको जुन व्यापक संलग्न छ कारोबारमा, त्यो लगानीको संरक्षण गर्ने, जनताको हित गर्ने कुरामा मन्त्रालय प्रतिबद्ध छ। मैले सार्वजनिक रूपमा पनि यो कुरा भनेको छु कि आम लगानीकर्ताहरूको हितमा आवश्यक कदमहरू मन्त्रालयले चाल्नेछ। त्यो।